प्रस्तुत छ 2078 साल आश्विन महिनाको 19 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूत विद्युत कान्ति समप्रभं कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्टदेव देवताको कृपा रहोस् र गणेश भगवान हनुमानजीको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना गर्दछौँ। विक्रमसम्म 2078 साल आश्विन महिनाको 19 गते मंगलबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 अक्टोबर महिनाको 5 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यहाँ चतुर्दशी तिथि आज बेलुकाको 6:33 सम्म, त्यस पछाडि औँसी। उत्तर फाल्गुनी नक्षत्र आज मध्यरात्रिपछिको 2:04 सम्म, त्यस पछाडि हस्ता। शुक्लयोग आज मध्याह्नको 12:50 सम्म, त्यस पछाडि ब्रह्मयोग। भद्राकरण आज बिहानको 7:05 सम्म, त्यस पछाडि शकुनी। सिंह राशिमा चन्द्रमा बिहानको 8:23 सम्म, त्यस पछाडि कन्या राशिमा श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा धाता योग चन्द्रमाको दिशा बिहानको 8:23 सम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 8:23 सम्म रातो, त्यस पछाडि कालो। बासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 8:23 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:59 सूर्यास्त बेलुकाको 5:44 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज चतुर्दशी श्राद्ध रहेको छ। शस्त्रादिबाट निधन भएकाहरूको चतुर्दशी श्राद्ध रहेको छ भने आज भद्रा बिहानको 7:05 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:49 देखि बेलुकाको 4:17 सम्म। काल पश्चिम दिशामा। यमघण्टा बिहानको 8:57 देखि बिहानको 10:25 सम्म। रोग उद्वेग बेला बिहानको 6 बजीदेखि बिहानको 8:57 सम्म। काल बेला दिउँसोको 1:21 देखि दिउँसोको 2:49 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:25 देखि दिउँसोको 1:21 सम्म। अभिजित मुहुर्त बिहानको 11:29 देखि दिवा 12:16 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको विचारको कदर हुन सक्ने सम्भावना देखिएको छ। खास गरी दिन ढल्किँदै जाँदा आमा वा मामाको आशीर्वादले काम बन्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज दिनको सुरुवातमा पाँचौं भावमा नै चन्द्रमा रहने देखिन्छ र दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। ज्ञान विज्ञान र अध्यात्मतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। दिनको सुरुवातमा आध्यात्म दर्शनतर्फ तपाईहरूको आकर्षण बन्ने भएका कारणले गर्दा अलिकति केही हदसम्म तपाईहरूलाई चाहिँ खुसी मिल्न सक्ने सम्भावना पनि देखिएको छ। बौद्धिक र चिन्तनमूलक काममा तपाईहरूले समय गएको पत्तो पाउनुहुन्न कि भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा सन्तति आदिका समस्याहरूलाई हल गर्न आफू चिन्तित रहनुपर्ने अवस्था पनि आउन सक्छ। इष्टमित्र आदिले तपाईहरूको प्रशंसा गर्न सक्ने समय पनि देखिएको छ। आज सामान्य बन्द व्यापार आदिमा आफू खटिरहँदाखेरि पनि लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। प्रेम तथा प्रणय प्रसङ्गमा मध्यम फल तपाईहरूका लागि मान्न सकिन्छ। आज पुर्ख्यौली सम्पत्ति आदिको मूल्याङ्कन हुन सक्ने सम्भावना देखिएको छ अथवा त्यस विषयमा केही छलफल हुन्छ कि अथवा पुर्ख्यौली सम्पत्तितिर तपाईहरूको ध्यान केन्द्रित हुन्छ कि भन्ने समय देखिएको छ। पुरानो वा बिर्सिसकेका साथीभाइ आदिसँग भेट हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आफूलाई तपाईहरूले चाहिँ अलिकति मजबुत प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। खास गरी आज तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफ्नो कामधन्दा आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज हाँके ताकेका काम बन्न सक्छ, सृजनात्मक सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। आज कल्पना र भावनामा तपाईहरू डुब्न सक्ने समय पनि देखिएको छ। पारिवारिक जीवनमा सुमधुरताको प्राप्ति हुन सक्ने समय देखिएको छ। आज खास गरी मनोरञ्जन र खानपानका क्षेत्रमा केही खर्च बढ्न सक्ने समय पनि देखिएको छ। आज आकाशे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय हो। दिन ढल्किँदै जाँदा शत्रु पक्ष कमजोर हुन्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि केही न केही आफूमा जोस जाँगर बढेको महसुस गर्नुहुनेछ। गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको समय केही सुधार भएको महसुस गर्नुहुनेछ। खास गरी तपाईहरू अलि बढी ज्यादा कृषि क्षेत्रमा संलग्न हुनुपर्ने अवस्था आउन सक्छ। अझ त्यसै क्षेत्रमा रहने व्यक्तिहरूलाई दिन राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्ने समय देखिएको छ। खास गरी बिस्तार बिस्तार गरेर समय सुधार हुन सक्छ भन्ने समय तपाईहरूका लागि पनि देखिएको हो। आज पनि दिनको सुरुवातमा चाहिँ सामान्य काम धन्दा आदिमा बाधा व्यवधान आएको महसुस गर्नुहुनेछ। आफ्नो शरीरमा पनि केही न केही पीडा उत्पन्न भएको महसुस हुन सक्ने सम्भावना रहन्छ। तर अलिकति तपाईहरूको दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ। दिनको सुरुवातमा आज पनि चतुर्थ भावमा चन्द्रमा रहने, दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। छोराछोरी वा सन्ततिप्रतिको स्वास्थ्य र पढाइप्रति केही जिम्मेवारी बोध हुन सक्ने सम्भावना देखिएको छ। आजबाट तपाईहरूले पारिवारिक वातावरणमा केही न केही सुधार आउँछ कि भन्ने चाहिँ तपाईहरूले विचार गर्न सक्नुहुनेछ। आज तपाईहरूको पठन पाठन आदिमा ध्यान केन्द्रित हुन सक्छ। दिन ढल्किँदै जाँदा छात्र छात्रा आदिले आफ्नो स्थान, आफ्नो देश, आफ्नो काल परिस्थिति अनुसार तपाईहरूले यो लाभ प्राप्त गर्न सक्नुहुनेछ। ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके आजको दिनमा लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज लेखन प्रकाशन आदिका क्षेत्रमा, ज्ञानगुणका क्षेत्रमा केही सक्रियता पो बढ्छ कि भन्ने समय पनि देखिएको छ। समाज सेवा गर्दा प्रशंसा प्राप्त हुन सक्ने समय हो, तर शत्रुहरू वृद्धि हुन सक्छन्, तर शत्रुहरू पराजित हुन्छन् भन्ने समय देखिएको छ। आजको दिनमा अलिकति पैसा आदिको मामिलामा चाहिँ तपाईहरूले अलिकति सचेत रहनुपर्छ। कोहीसँग लेनदेन आदिको व्यवहार गर्दै हुनुहुन्छ भने कतै विवाद पर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको सोच र चिन्तनबाट सामान्य फाइदा लिन सक्ने समय देखिएको छ। समाजमा तपाईको बुद्धिको प्रशंसा हुन सक्ने समय पनि देखिएको हो। आजको दिनमा सृजनात्मक क्षेत्रमा समय यापन हुन सक्ने सम्भावना देखिएको छ। विशेष गरेर प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ आफ्ना नियमित कामधन्दा आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि देखिएको छ। पहिलेदेखि केही समस्याहरू छ भने ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आज नयाँ काममा हात लगाउनु चाहिँ राम्रो हुँदैन, तर पुरानै कामधन्दा आदिमा अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल पनि मिल्छ भन्ने समय देखिएको छ। छर छिमेकमा आज अलिकति आफ्नो जिद्दीपनाले गर्दा केही असमझदारी बढ्न सक्ने सम्भावना पनि देखिएको छ। कृषि, पशु, चौपाया, दोपाया आदिबाट आज सामान्य मात्र लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कलेजी रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा केही कमी हुन्छ, धेरै ठुलो हुन सक्ने क्षतिबाट बच्न सकिन्छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि सामान्य मात्र देखिन्छ। आजको दिनमा शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्टदेवता अष्टमातृका। कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा सामाजिक कार्यहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज महत्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने अलिकति गोप्य राख्नुपर्छ आफूले कुनै पनि योजनाहरूलाई र दिनको सुरुवातमा अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको छ। आज दिनको सुरुवातमा तृतीय भावमा चन्द्रमा रहने, दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आज विशेष तपाईहरूले अलिकति कुनै न कुनै महत्त्वपूर्ण काममा अघि बढिरहँदा साथीभाइ इष्टमित्र आदिको मद्दत लिनुपर्ने समय देखिएको छ। परोपकारका काममा दिलचस्पी बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज विशेष तपाईहरूले अलिकति कहीँ न कहीँ परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि पनि ज्यादा खट्नुपर्ने अवस्था आउन सक्छ। केही खर्च वर्च आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा बन्द व्यापार पेसा व्यवसाय आदिबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। त्यसै क्षेत्रमा पहिलेदेखि खटिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो हुन सक्छ। आज कृषक वर्ग आदिका लागि सामान्य लाभयुक्त समय मान्न सकिन्छ। कृषिजन्य बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। शरीरमा आलस्यले डेरा जमाउन सक्छ। बेलुकाको समयतिर थोरै आफ्ना काममा झिझोपन उत्पन्न हुन सक्छ। त्यसै रिस राग चिडचिडेपना आफूमा बढ्न सक्छ। मानसिक तनाव र उल्झनलाई झेल्नुपर्ने अवस्था आउन सक्छ। तर दिनको सुरुवातमा भने तपाईहरूले साथीभाइ आदिबाट केही साथ सहयोग पनि प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक कुनै पनि कामकाज आदिमा तपाईहरू सक्रिय हुनुहुन्छ भने दिनको सुरुवात तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तर अलिकति मध्याह्नको समयदेखि उताको समयमा तपाईहरूले चाहिँ अपरिचित व्यक्तिहरूको छिटो विश्वास गर्नु हुँदैन। कोही व्यक्तिहरूले केही अवसर त ल्याइदिन सक्छन्, तर झुक्क्याउँछन् कि फाइदा पो आफूबाट ज्यादा लिन्छन् कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउला। गृहिणी वर्ग आदिले बेलुकाको समयमा अपजस झेल्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले पनि आज कुनै पनि ठुल्ठुला आर्थिक क्रियाकलापहरू नगरेको राम्रो होला। भर्सक आज तपाईहरूले आफ्नो व्यवहार चलाउनका लागि घर परिवारका अन्य सदस्यहरूको हातबाट व्यवहार गर्नुपर्छ भन्ने समय देखिएको छ। खास गरी पढाइ लेखाइ आदिमा सामान्य मात्र लाभ मिल्न सक्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले पनि अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। खेलकुद क्षेत्र भने सामान्य तपाईहरूका लागि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मिठो खाउँ राम्रो लगाउँ भन्ने सोच तपाईहरूमा ज्यादा आउन सक्ने सम्भावना देखिएको छ। आज व्यावहारिक कठिनाई आदिको सामना गर्दै आफूले लाभ लिन सक्नुहुनेछ। घर परिवारका सदस्यहरूको विभिन्न समस्याहरूलाई हल गर्ने वातावरण प्राप्त हुनेछ। त्यसैले पूर्ण आत्तिने, पूर्ण तपाईहरूले चाहिँ अलिकति कहीँ न कहीँ छिटो छिटो गरेर काम गर्ने काम नगर्नुहोला। सुस्त तरिकाले अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। पशुपालक र दुग्ध व्यवसाय आदिका लागि आजको समय केही हदसम्म राम्रो मान्न सकिन्छ र त्यसै क्षेत्रमा संलग्न हुने व्यक्तिहरूले मनज्ञ लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू आध्यात्मिक बन्न सक्ने समय हो। आध्यात्मिक भावनाको विकास हुन सक्ने समय देखिएको छ। दीनदुखी आदिलाई दिएको सानो साथ र सहयोगले भाग्योन्नतिको अवसर आउन सक्छ। आज गरिब गुरुबा आदिप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। धार्मिक र सामाजिक काममा समय तपाईहरूले दिन सके विशेष राम्रो हुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा तपाईहरूको मन जान सक्ने सम्भावना देखिएको छ। दाजुभाइ र बन्धुबान्धव आदिको साथ सहयोग र सल्लाहले रोकिएका कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। विशिष्ट व्यक्तिहरूको साथ सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय पनि देखिएको हो। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले वैदेशिक कुनै पनि कामकाज आदिमा अगाडि बढ्नुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने अलि बढी ज्यादा झन्झट बिहोर्नुपर्छ। एउटा काम बनाउनका लागि धेरै अरूको चाहिँ पाउ मोल्नुपर्ने, अरूको चाहिँ सहयोग ज्यादा लिनुपर्ने अवस्था पनि आउन सक्छ। तर होइन, तपाईहरू पहिलेदेखि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दैनिक काममा खट्दै हुनुहुन्छ भने आजको समय राम्रो नै मान्न सकिन्छ। आज आर्थिक पक्षलाई सुधार गर्नका लागि केही चालेका कदमहरू सार्थक हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ भौतिक साधनहरूको जोहो गर्न सक्ने सम्भावना देखिएको छ। केही भूमि वाहन आदिको खरिद गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आज बाणीमा अलिक कन्ट्रोल गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय देखियो। आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। आज पनि यही रङको प्रयोग गर्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय आज पनि देखिएको छ। खास गरी तपाईहरूले अलि बढी ज्यादा धर्म कर्म आदिमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ। आफ्ना कुलपितृ आदिबाट आशीर्वाद लिनुहोला, यसो गरे तपाईहरूलाई विशेष राम्रो हुनेछ। आजको दिनमा खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज दिमाग ज्यादा ख्याउनु पर्ने समय देखिएको छ। पठन पाठनमा ध्यान केन्द्रित पनि हुन्छ र बिस्तार बिस्तार गरेर लाभ पनि लिन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ आज पनि सेतो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह। इष्टदेवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले कृषिजन्य पेसा व्यवसाय आदिमा संलग्न रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। घरिघरि मन चाहिँ आत्तिन सक्छ, थोरै शरीरमा केही पीडा उत्पन्न भएको महसुस पनि होला, तर आत्तिनु हुँदैन। डुब्न लागेको धन फिर्ता आउन सक्ने सम्भावना देखिएको छ। लामो समयदेखि रोकिएर बसेका केही कामहरू बन्न सक्छ भन्ने समय पनि देखिएको छ। कुटुम्ब वा भान्जा भान्जी आदिका तर्फबाट आफूलाई केही राम्रो हुन सक्छ। दिन ढल्किरहिरहँदा केही खुसीका समाचारहरू पनि आउन सक्ने सम्भावना देखिएको छ। आज दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिमा रहने, त्यस पछाडि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आर्थिक लाभ प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। अचानक सोच्दै नसोचेका कार्यक्षेत्रमा आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। मित्र र सहयोगी आदिले तपाईहरूलाई असाध्यै साथ र सहयोग दिन सक्छन् कि भन्ने समय हो र आज काम सिद्ध पनि हुन सक्ने समय देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ खानपान आदिमा सुधार गर्नुपर्छ, अनि मात्र घर परिवारमा मिलापको वातावरण कायम हुन्छ भन्ने समय हो। दिनको सुरुवातमा त त्यस्तो आत्तिने समय होइन। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत गर्न तपाईहरू साथीभाइ आदिका बीचमा पनि सक्षम बन्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा अरूलाई लट्ठ बनाउन सक्नुहुन्छ, अरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। स्वास्थ्य पक्षमा देखिएका केही खराब सङ्केतहरू बिस्तार बिस्तार सुधार हुन्छ भन्ने समय पनि देखिएको छ। त्यसैले आत्तिनु पर्दैन। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति नयाँ नयाँ काम धन्दा आदिमा अगाडि बढ्नु छ भने दिनको सुरुवातमै अगाडि बढ्नुहोला। बेलुकाको समयतिर चाहिँ नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। आज तपाईहरूको मन त्यसै त्यसै फुरुङ्ग रहन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरू चाहिँ कृषिजन्य पेसा व्यवसाय आदिमा खटिरहँदाखेरि बेलुकाको समयमा तपाईहरूले अलि बढी ज्यादा चोटपटक लाग्छ कि आफूमा, त्यसमा पनि सचेत रहनुपर्ने समय चाहिँ देखिएको छ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। कर्तव्य पालनका कारण फुर्सद पाउन अलिक गाह्रो हुन्छ कि भन्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरूले गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्छ कि भन्ने समय देखियो। खास गरी तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले कुनै पनि समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा पूर्ण आत्तिने समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवात भन्दा दिन ढल्किँदै जाँदा तपाईहरूका लागि राम्रो हुनेछ। दिनको सुरुवातमा चाहिँ आज पनि अलिकति तपाईहरूको मन पिरोलिन सक्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्ने हुन्छ र तपाईहरूले हाँकेका ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ लिन सक्ने सम्भावना ज्यादा रहन्छ। तर दिनको सुरुवातमा चाहिँ आज पनि खर्च वर्च आदिमा ज्यादा वृद्धि हुन्छ कि यसमा कन्ट्रोल गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा दिन ढल्किँदै जाँदा रहने देखिएको छ। दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा रहे तापनि पूर्ण आत्तिनु पर्दैन। निराशा र खिन्नताहरू क्रमशः क्रमशः गरेर घट्दै घट्दै जानेछ। विभिन्न तनावमा हुनुहुन्थ्यो, विभिन्न समस्यामा हुनुहुन्थ्यो, मानसिक तनावमा टेन्सनमा हुनुहुन्थ्यो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज बिहानको समय भने मिश्रित प्रभाववाला समय मान्न सकिन्छ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै दिनको सुरुवातमा उस्तै उस्तै होला, तर दिन ढल्किँदै जाँदा केही सुख बढ्छ, केही तपाईहरूको चाहिँ आय बढ्छ, केही सफलता मिल्छ भन्ने समय हो। आजको दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा कतै सक्रिय रहने प्रयत्न गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ र अझ बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आफूले ताके अनुरूप तपाईहरूले चाहिँ कामहरू बनाउँदै बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि तपाईहरूले अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ भने पनि आत्तिने समय तपाईहरूका लागि होइन। आज तपाईहरूले गरेको निर्णय सार्थक हुन सक्ने सम्भावना देखिएको छ। आज साथीभाइ इष्टमित्र आदिसँग आफूले घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। प्रतियोगितात्मक क्रियाकलापबाट आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा आम्दानीमा पूर्ण कमी हुन्छ भन्ने खालको समय होइन। तपाईहरूले अलिकति ज्यादा आज पहेँलो पहेँलो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरूले आज समाजसेवामा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। धन सङ्ग्रहका क्षेत्रमा उत्पन्न भएका बाधा व्यवधान आदि तपाईहरूले हटाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरू खटिरहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। धार्मिक वा सांस्कृतिक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। सुखी जीवन व्यतीत गर्न मन लालायित हुन सक्ने सम्भावना देखिएको हो। आजको दिनमा आलस्यलाई त्यागेर उत्साहपूर्वक काम गर्ने दिन तपाईहरूका लागि देखिएको छ। खास गरी छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा केही रुचि देखाउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरू खट्दै हुनुहुन्छ, पठन पाठन आदिमा तपाईहरू लागि पर्दै हुनुहुन्छ भने राम्रो समय पनि मान्न सकिन्छ। प्रेमी प्रेमिकालाई पनि दिन ढल्किँदै जाँदा राम्रो होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा ठुलाबडा आदिको आशीर्वाद लिन सके दिनभरि तपाईहरुलाई केही हदसम्म राम्रो होला, नत्र आफ्नै मनमानी हिसाबले तपाईहरु अगाडि बढ्नुहुन्छ भने दिनको सुरुवात त तपाईहरुका लागि ठिक ठिकै हो, तर दिन ढल्किँदै जाँदा भने आफूमा अल्छीपना बढ्न सक्छ। गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, कुनै पनि महत्त्वपूर्ण काममा निस्कनु छ भने आज पूर्वाह्न दिनको पूर्वाह्नको समयमा अगाडि बढिहाल्नुहोला, यसो गरे राम्रो हुनेछ। आज धार्मिक गतिविधि र दर्शन अध्यात्मतर्फ लाग्न कसैले प्रेरणा दिन्छन् कि भन्ने समय पनि देखिएको छ। कसैबाट प्रेरणा प्राप्त हुन सक्छ। यसको मतलब दिनको सुरुवातमा त आज पनि 11औं भावमा नै चन्द्रमा रहने देखिन्छ, तर दिन ढल्किँदै जाँदा 12औं भावमा रहेको चन्द्रमाले भने आज तपाईहरुको मनमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण गराउन सक्ने सम्भावना देखिएको छ। कतै तपाईहरुको मन हौसन सक्छ, रौसन सक्छ, खर्च वर्च आदिमा केही न केही वृद्धि गराउन सक्ने सम्भावना पनि रहन्छ। तर्क, बहस र विवाद आदिमा आफूलाई पार्न सक्छ, तर विजय भने प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज परोपकार आदिका क्षेत्रमा आकर्षण तपाईहरुको बढ्न सक्ने सम्भावना देखिएको छ। दूरदराजमा रहेका आफन्तहरूसँगको सम्बन्ध राम्रो रहन सक्छ र वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। दान पुण्य र परोपकारका क्षेत्रमा कतै लगानी गर्ने सोच विचार तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अलि बढी ज्यादा दौडधुप गर्नु परे पनि लाभ नै हुन्छ भन्ने समय देखिएको छ। दैनिक व्यवहारमा केही खर्च वर्च आदिमा वृद्धि हुन सक्छ भन्ने समय देखिएको हो। यो चाहिँ अलिकति घरायसी बन्दोबस्त आदिका केही सरसामग्रीहरू आफूले किनिन्छ कि भन्ने समय पनि देखिएको छ। कतै भ्रमण गर्ने सोच तपाईहरूको चाहिँ आउन सक्छ अथवा कतै योजना पो बन्छ कि साथीभाइ इष्टमित्र आदिसँग भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज विशेष तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला। आज पनि यही रङको प्रयोग गर्नै पर्छ। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले भने आजको दिनमा अलि बढी ज्यादा सचेत रहनुपर्ने समय देखिएको छ। श्रमिक वर्ग आदिका लागि श्रमको मूल्य प्राप्त हुन सक्ने समय हो। समय उत्साहवर्धक नै तपाईहरूका लागि मान्न चाहिँ सकिन्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा अलि बढी ज्यादा सचेत रहनुपर्छ। हुन त तपाईहरूलाई पूर्ण हानि नै हुन्छ भन्ने खालको समय त होइन, तर ज्यादा डर त्रास आदिले गर्दा तपाईहरूले आत्तिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अपजस खेप्नुपर्ने अवस्था बेलुकाको समयमा रहन्छ। दिनको सुरुवातमा तपाईहरूलाई पनि ठिकै होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 28 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशेष मान्यजन वा अभिभावक वर्ग आदिको इच्छा पूर्तिका लागि आफूले समय निकाल्नुपर्ने अवस्था आउन सक्छ। आज आर्थिक लाभका केही समाचारहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज दशौं र एघारौं भावमा चन्द्रमा रहेको दिन हो तपाईहरूका लागि। दशौं भावमा चन्द्रमा रहिन्जेल बिहानको समयमा तपाईहरूमा सकारात्मक सोचको उदय हुन सक्ने सम्भावना रहन्छ। खास गरी तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि राज्य पक्षबाट राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरू प्राइभेटमा चाहिँ कहीँ काम गर्दै हुनुहुन्छ प्राइभेट सेक्टरमा भने तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ। आत्तिने समय तपाईहरूका लागि होइन भन्ने समय देखिएको छ। आज रोकिएका अथवा अड्किएका केही कामधन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ, सरकारी कामहरू सुल्झाउन चाहनुहुन्छ भन्ने समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। अग्रज व्यक्तिहरूसँग तपाईहरूको रिमझिम बढ्न सक्ने सम्भावना देखिएको छ। साथीभाइ आदिबाट तपाईहरूले साथ सहयोग जुटाउन सक्ने सम्भावना देखिएको छ। उत्साहमा केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको हो। उद्योग धन्दा वा बन्द व्यापार आदिका क्षेत्रमा सामान्य भए पनि लाभ लिन सक्नुहुन्छ। दैनिक गुजारा तपाईहरूको चल्छ भन्ने समय देखिएको छ। आम्दानीका लागि केही न केही प्रयास जरुर तपाईहरूको हुन सक्ने सम्भावना देखिएको छ। प्रतिस्पर्धीहरू तपाईहरूबाट परास्त हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक क्षेत्रबाट तपाईहरूलाई मान सम्मान प्रशंसा प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले लाभ लिन सक्ने समय देखिएको हो। आज तपाईहरूले आफ्नो दिमागको प्रयोग गर्न सक्नुहुनेछ र उपलब्धि हासिल गर्न सक्नुहुन्छ। आज कृषि क्षेत्रमा संलग्न हुने व्यक्तिहरूका लागि सन्तुष्टि प्राप्त हुन सक्छ। पशु व्यवसाय आदिलाई पनि आजको समयमा केही हदसम्म राम्रो हुन सक्छ, तर अलिक बढी ज्यादा तपाईहरूले दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ र आफ्नो फाइदाका लागि अरूलाई ज्यादा फकाउनु पर्ने अवस्था आउन सक्छ। नोकरी र रोजगारीका क्षेत्रमा रहने व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज प्रेमी प्रेमिकाका बीचको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। यी कुराहरू राम्रो हुँदा हुँदै पनि अलिकति बेलुकाको समयमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग चाहिँ घुलमिल हुने प्रयत्न गर्नुहोला। आज उनीहरूको भावनालाई बुझ्ने प्रयत्न गर्नुहोला, नत्र अलिकति घर परिवारका सदस्यहरू बेलुकाको समयमा चाहिँ आफूसँग बाङ्गिन सक्ने सम्भावना पनि देखिएको छ। दिनभरि तपाईहरूको चाहिँ अलिकति केही न केही अनुकूल समय भए तापनि आजको दिनमा तपाईहरूले खैरो खैरो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। खास गरी राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही हदसम्म शुभ समय हो। खेलकुद क्षेत्र र प्रवास क्षेत्र पनि तपाईहरूका लागि सही छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको कामको तारिफ अरूले गर्न सक्ने सम्भावना देखिएको छ। आफूले सिर्फ आफ्नो काम धन्दा आदिमा ध्यान केन्द्रित गर्दै अगाडि बढ्नुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय देखिएको छ। आज दिनको सुरुवातमा नवम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा दशम भावमा प्रवेश गर्ने देखिएको छ। आज माता पिता आदिको आफूले सेवा गर्नुपर्छ कि कोही घरमा चाहिँ अलिकति वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गरेर आफूले आशीर्वाद लिन सके राम्रो हुन्छ कि भन्ने समय देखिएको छ। खास गरी कर्म सिद्धिको समय तपाईहरूका लागि मान्न सकिन्छ। आज गरिएको प्रयासको सार्थक नतिजा तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आफू प्रशंसित हुन सक्ने सम्भावना रहनेछ। आज सरकारी पद ओहदामा हुनुहुन्छ अथवा सरकारी जागिरे हुनुहुन्छ अथवा प्राइभेट सेक्टरमै हुनुहुन्छ भने पनि केही महत्त्वपूर्ण अवसरहरू तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। प्रशंसा बढुवा वा उन्नतिका केही अवसरहरू प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा केही कामकाज आदि तपाईहरूको बनिरहेको थिएन भने आफूले प्रयास गर्नुहोला। केही हदसम्म समय सुधार भएको छ। सुधार भएका बेलामा आफूले मेहनत गरे राम्रो हुन्छ भन्ने हो। आजको दिनमा घर परिवारबाट टाढा बस्ने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा तपाईहरूलाई दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ, लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज कर्मचारी वर्ग आदिले पूर्ण विवादमा रुमल्लिनुपर्ने समय होइन। आज तपाईहरूले विजय प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। परोपकार वा समाजसेवामा आफू खटिरहँदा भाग्य परिवर्तन हुन सक्ने सम्भावना देखिएको छ। आफन्तबाट सहयोग आदि तपाईहरूले लिन सक्ने समय पनि देखिएको छ। आज समुदायको हितमा पनि आफूले काम गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। कीर्तिमानी काम सुरु गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। आज अरूलाई प्रभावित पारेर तपाईहरूले आफूले लाभ लिन सक्ने समय देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ। आज गाढा पहेँलो पहेँलो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। आज पनि यही रङकै प्रयोग गर्नुपर्छ भन्ने समय देखिएको छ। खास गरी केही चुनौतीहरू आइहाले तापनि चुनौतीहरूलाई स्वतः हटाउन सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। आज आफ्नो दिमाग ख्याउन सक्नुहुनेछ। पठन पाठन आदिका क्षेत्रमा सक्रिय रहन सक्नुहुन्छ भन्ने समय देखियो। खास गरी घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्नुहुन्छ। घरायसी कामधन्दा आदिमा खट्न सक्नुहुन्छ भन्ने समय हो। खेलकुद क्षेत्रमा पनि आत्तिने समय होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा भन्दा दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको तपाईहरूले कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि कुनै पनि समस्याहरू आइहाल्छ भने समस्यालाई हल गर्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। आज पनि दिनको सुरुवातमा त आठौँ भावमा चन्द्रमा रहन्छ, तर दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा छ र अन्य ग्रहको केही शुभ तपाईहरूलाई चाहिँ फल प्राप्त भएको छ। त्यसै कारणले गर्दा आज धार्मिक र सामाजिक क्षेत्रमा केही धनराशि खर्च भए तापनि तपाईहरूको मन शान्त रहन सक्छ भन्ने समय धार्मिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि देखिएको छ। आज तपाईहरूले कल कारखाना उद्योग धन्दा आदिमा चाहिँ अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ र तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने समय देखिएको छ। मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। तपाईहरूको प्रयास सफल हुन सक्ने सम्भावना देखिएको छ। विगतमा भएका गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले सच्याउने मौका प्राप्त गर्न सक्ने समय देखिएको छ। पहिले पहिले केही भुलचुक भएको थियो, कोही व्यक्तिहरू आफूबाट टाढिएका थिए भने उनीहरू नजिक आउन सक्ने सम्भावना देखिएको छ। परोपकारी काममा खट्नुपर्ने भएका कारणले गर्दा तपाईहरूले ज्यादा नआत्तिनुहोला। व्यावसायिक गतिविधिमा केही असर त पुग्न सक्ला। तपाईहरूले दैनिक काम गर्दै गर्दाखेरि चाहिँ अलिकति अरूको काममा चाहिँ खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आज मातापिता आदिको चाहना पुरा गर्नका लागि अनुकूल समय मान्न सकिन्छ। गरिब, दीन, दुखी, असहाय देख्दा तपाईहरूको मन छिटो पग्लन सक्ने सम्भावना देखिएको छ। पठन पाठन आदिमा सामान्य लाभ लिन सक्ने समय हो, तर आज पनि सोचे जस्तो चाहिँ पठन पाठन आदिमा नहुन सक्छ। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुन सक्ने सम्भावना देखिएको छ। खास गरी वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि भने राम्रो समय हो र दैनिक आफूले खट्ने कामबाट सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। शरीरमा आलस्य, भ्रम र रिस रागले दिनको सुरुवातमा डेरा जमाए पनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई आँट, हिम्मत र पराक्रम बढ्न सक्ने सम्भावना देखिएको छ। तर आज पनि तपाईहरूले मेसिनरी, कल पूर्जा, सवारी साधन आदिको प्रयोग गर्दा, हात हतियार आदिको प्रयोग गर्दा भने होस गर्नुपर्ने समय देखिएको छ। आज पनि घाउ खटिरा चोटपटकको सम्भावना भने तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले सरकारी पद ओहदामा रहने कर्मचारी वर्ग आदिले अथवा प्राइभेट सेक्टरमा रहने व्यक्तिहरूले तपाईहरूले सचेत भएर काममा खट्नु भए राम्रो हुन्छ भन्ने समय हो। हलुका आज पनि निलो रङको प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखियो। आज गृहिणी वर्ग आदिले अरूलाई छिटो खुसी दिनुपर्ने अवस्था, अरूलाई ज्यादा खुसी दिनुपर्ने अवस्था छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान महादेव, कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा आम्दानी बढाउन चाहने व्यक्तिहरूका लागि राम्रै समय मान्न सकिन्छ। खास गरी तपाईहरूले नयाँ साथी वा साझेदार बनाउनका लागि आज कसिनु चाहिँ हुन्छ, तर दिन ढल्किँदै जाँदा राम्रो हुँदैन। आज दिनको सुरुवातमा सामान्य लाभ मिले तापनि आज प्रातःकालको समयमा अनुकूल तपाईहरूका लागि चन्द्रमा देखिएको छ, तर दिन ढल्किँदै जाँदा आठौं भावमा रहेको चन्द्रमाले भने तपाईहरूलाई अल्छी ज्यादा बनाउन सक्छ, आलसी ज्यादा बनाउन सक्छ भन्ने समय देखिएको छ। दिनको सुरुवातमा भने आत्तिने होइन, बेलुकाको समयतिर तपाईहरूले जुनै काममा अगाडि बढ्दाखेरि पनि होस पुर्याउनु पर्छ है भन्ने समय देखिएको छ। आज कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ, महत्त्वपूर्ण काममा अगाडि बढ्नु छ भने प्रातःकालको समयमा नै अगाडि बढिहाल्नुहोला। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले र हातके ताकेका काममा तपाईहरूले अलिकति केही न केही ढिला सुस्ती हुन्छ कि कामधन्दा आदिमा भन्ने समय देखिएको छ र तपाईहरूले आज अरूको साथ र सहयोग पनि ज्यादा लिनुपर्ने समय देखिएको छ। हुन त दिनको सुरुवातमा साथीभाइ आदिबाट साथ र सहयोग मिल्ने देखिएको छ, तर दिन ढल्किँदै जाँदा आफूले एक्लै काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आठौं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि बेलुकाको समयमा आज अलिकति मनमा विरक्तिका भावनाहरू सञ्चरण हुन सक्छ। हुन त आज बिहानैको समयदेखि आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने हो, तर पूर्ण आत्तिनुपर्ने अवस्था चाहिँ दिनभरि नरहला। आजको दिनमा सानातिना व्यावहारिक काम र घरेलु समस्यालाई सुल्झाउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको चाहिँ भावना प्रधान दिन, भावना प्रधान समय मान्न सकिन्छ। आज प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्ने प्रयास तपाईहरूले गर्नुहुन्छ, तर यो प्रयास केही अधुरो र अपूर्ण रहन्छ कि बेलुकाको समयमा भन्ने समय हो। दाम्पत्य जीवन सुख तथा समृद्ध बनाउनका लागि अलिकति केही कदम आफूले चाल्नुपर्छ, आफूले केही कम्ती बोल्ने, आफूले चुप लाग्नुपर्छ भन्ने समय देखिएको छ। आज मनोरञ्जनपूर्ण समय त हो, तर खर्च वर्ष आदिमा वृद्धि हुन सक्छ भन्ने समय पनि देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ सामान्य मनोरञ्जनपूर्ण समय देखिएको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुहोला। आज पनि यही रङको प्रयोग गर्नुभए तपाईहरूको शरीरमा राम्रो हुन सक्छ। खास गरी तपाईहरूले अलि बढी ज्यादा नयाँ ज्ञान सिक्ने इच्छा गर्नुहुन्छ कि भन्ने समय हो, तर बिल्कुल नयाँ काममा अगाडि बढ्नु दिन ढल्किँदै जाँदा राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा आफू अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य शुभ समय मान्न सकिन्छ। धेरै तपाईहरूले पनि आत्तिन सक्ने सम्भावना देखिएको छ। धैर्य धारणले काम बनाउने प्रयत्न गर्नुहोला, धैर्य धारण गर्नुहोला। यसको मतलब शुभ अङ्क आजको 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता राधाकृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सकेको साथीभाइ इष्टमित्र आदिले तपाईहरूलाई मद्दत गर्न सक्ने समय देखिएको छ। आज दिनको सुरुवातमा छैटौं भावमा रहेको चन्द्रमा आज बिस्तार बिस्तार गरेर सातौं भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले आज तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आज दिन ढल्किँदै जाँदा आनन्द र खुसीको वातावरण प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज बिहानै तपाईहरूको चाहिँ अलिकति काम धन्दा आदिमा झिझोपना उत्पन्न भएको थियो भने यसको पनि समाप्त हुन्छ। यसको पनि तपाईहरूले चाहिँ केही न केही समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने समय हो। आज तपाईहरूले मनमा चाहिँ अलिकति केही न केही कुराहरू खेलेको महसुस गर्न सक्नुहुन्छ। विलासिताका भावनाहरू जागृत हुन सक्छ। राम्रै लाउँ राम्रै खाउँ भन्ने सोच तपाईहरूमा जागृत हुन सक्छ भन्ने हो। माउली वा ससुराली आदिका कुनै पनि काम धन्दा आदिमा आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। उनीहरूले आफूलाई सामान्य साथ र सहयोग पनि दिन सक्छन् भन्ने समय तपाईहरुका लागि देखिएको छ। निर्णय गर्ने क्षमतामा केही न केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आफू प्रशंसित हुन सक्ने सम्भावना पनि देखिएको हो। प्रेम र प्रणय प्रसंगका लागि समय तपाईहरुको राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन पनि असल हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरुका चाहिँ विविध केही न केही समस्याहरू, मानसिक तनावहरू, खिन्नता बोधहरू कमी हुँदै जान्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अविवाहित हुनुहुन्छ भने विपरीत लिङ्गीय पात्रबाट केही लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। केही नयाँ कारोबारमा अगाडि बढ्ने सोच विचार तपाईहरूमा आउन सक्छ। केही उपहार चिट्ठा प्राप्तिका पनि, आकस्मिक धन लाभ प्राप्तिका पनि केही योगहरू तपाईहरूका लागि बनिरहेको अवस्था चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने, केही प्रतिस्पर्धा गर्नुपर्ने समय हो, तर प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले कुनै पनि कुरामा विचलित नभइकन लक्ष्य प्राप्तिका लागि उन्मुख हुनु राम्रो हुनेछ। आफन्त, मित्रवर्ग, सहयोगी आदिले तपाईहरूलाई चाहिँ साथ दिन्छन् भन्ने समय हो। स्वास्थ्य स्थितिमा देखिएका समस्याहरू पनि क्रमशः हल हुँदै जान्छ भन्ने समय देखिएको छ। आजको दिनमा हलुका सेतो सेतो रङको नै प्रयोग गर्नुहोला। यही रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। विशेष ठाउँमा तपाईको निर्णयको कदर हुन्छ, बोलीको कदर हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। अधिकारका लागि तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि लड्न सक्नुहुन्छ भन्ने समय हो। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने समय देखिएको छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि आजको दिनमा आफ्नो बोली बिकेको महसुस गर्न सक्ने समय देखिएको छ। केही नयाँ सामग्रीहरू किनमेल पो हुन्छ कि भन्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनुराशि, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।